साला एक्सिडेन्ट बवाल भयो यार।
यो खाएर आएको सर, रेड बुल खाएर आएको दुइटा, अघि भर्खर कामबाट आएको। अनि
चेक गर्न खोज्नु होइन बुलेटलाई, बुलेटमा दुईजना बसेको, त्यो मान्छे ठिक्क डिभाइडर नागेर ठक्क हाम फालिदियो के। बुलेटले अलिक स्लो गरेको थियो, म गएर ठ्याक्क ठोकिदिएँ। अब ठोकिएँ, अब 70, 50, 60, 70 हजार तिरेको त्यत्तिकै केही भएन।
आम्मा, एक घन्टा चाहिँ मलाई यो एनडिसीको सर्भर ल्याक भएर खाइदियो है साला मैले।
नै पक्रिरहेको छु कि फुरुरु उडेर जाला र पर्दा।
ए हुन्छ। ल है त सबैजनालाई है आज न्यु इयर न्यू भ्लगमा स्वागत छ। अनि आजको चाहिँ मेरो दिन यहाँ घरबाट सुरु भइसकेको छ है। अनि म आज किन अर्को बाइकमा आएको छु भन्दाखेरि चाहिँ अहिले म बहिनीलाई पिकअप गर्न जाँदैछु है। बहिनीको एक्जाम चलिरहेछ अनि उसलाई बाटो थाहा छैन, त्यसैले उसलाई लिन जानुपर्ने हुन्छ जहिले है। अनि अब टक्क जान्छु यताबाट, फर्स्ट अफ अल पेट्रोल हाल्छु होइन, यो बुवाको बाइक हो, अब बुवाले चलाउँछ होइन। अनि यसमा पेट्रोल सेट्रोल छैन, पेट्रोल फुल हालिदिनु पर्ने हुन्छ। यसमा फुल पेट्रोल हालिसकेपछि चाहिँ म बहिनी लिएर अनि बहिनीलाई घर पुऱ्याएर खानासाना खाएर राइडमा ट्याक्क निस्किन्छु। अनि राइडमा चाहिँ त्यही हो, आज मैले बवाली नै गर्छु भने, बवाली भन्नाले पनि होइन, अब लाइक हुन्छ नि अलि धेरै समय गर्छु भन्न खोजेको कि रातिसम्मै गर्छु है। 3000 चाहिँ टार्गेटै बनाएर हिँड्ने हो हामी है। अब त्यो मलाई अहिले पैसाको इम्पोर्टेन्ट परिरहेछ र त्यही भएर हो मैले चाहिँ यस्तो पेलेर काम गरिरहेको, नत्र म अल्छी हो, तपाईँहरूलाई पनि थाहा छँदैछ होइन, भिडियो धेरै आउँदैन, काम खासै गर्दिनँ भनेर है। न्यु डे न्यू भ्लग लिएर आइसकेको छु है। अब आजको दिन कस्तो हुन्छ के हुन्छ तपाईँहरूलाई देखाइ नै हाल्छु है। अब मेरो अहिले मैले डाटा साटा तानेर होइन टक्क लाएर 1 बजेर 11 मिनट गएको छ है, पुरा 1 1 1 1 1 भएको छ। र मेरो इनड्राइभमा राइड लागेको छ 114.44 रुपियाँको, 144को राइड लाग्यो। यताबाट उता बुढानीलकण्ठ जानुपर्ने रहेछ, ठिकै छ गइदिउँ होइन। अब म सामानहरू सबै मैले बोकेको छु होला, लाइसेन्स बिल बुकहरू चाहिँ मेन चाहिने, चार्जर पावर ब्याङ्क छँदैछ, अनि अरू थोक त खासै चाहिँदैन है। मेरो चाहिँ आजको फर्स्ट राइड है 145को थियो, उहाँले मलाई 160 दिनुभयो, 15 रुपियाँ टिप्स दिनुभयो। तर मेरो चाहिँ एनडिसीकोमा होइन, मैले भर्खर डाटा किनेको है, छैन डाटै चल्दैन यार, के गर्ने होला। हेर्नु यत्रो यार, यत्रो पैसा खर्च गरेर डाटा किन्यो, छैन चल्दै चल्दैन हो नि होइन। आज चाहिँ अब एनडिसीको चाहिँ मलाई एनडिसीले बबाली धोका दियो है। किन भन्दाखेरि चाहिँ सालाहरूले मैले होइन 299को कम्बो प्याक लिएको हो है। कम्बो प्याकमा 4 GB data compulsory छ होइन, तर त्यो 4 GB data चाहिँ मैले पाइनँ कि, अब किन पाएन होइन, के गरेर पाएन मलाई त्यो केही पनि थाहा छैन है। म चाहिँ अब एनडिसीको अफिसमा जाँदैछु कि, लास्टै भयो होइन, लास्टै भयो, त्यही भएर जानु लाग्यो। अब यता गएर पनि भएन भने चाहिँ म एनडिसी नै चलाउन छोडिदिन्छु कि साला। त्यत्रो यार होइन, म जहिले पनि कम्बो प्याक तान्छु है, कम्बो प्याक तान्दा तान्दा पनि अनि उयो हुन्छ कि अब नदिएपछि चाहिँ अब एनडिसीको अफिस जाने हो चट्ट लाएर, अनि त्यसपछि तपाईँहरूलाई म पछि अपडेट गराउँछु। ल त हेर्न सक्नुहुन्छ है, साला मेरो आज फोकटमा यत्रो टाइम गयो है। ट्याक्कै राख्दै म 12 बजेर 1 बजेर कति 12 बजेर 55 मिनटमा डाटा प्याक लिएर 1 बजेर 10 मिनटमा हिँडेको थिएँ। अहिले 2 बजेर 40 मिनट गयो, मेरो एउटा मात्र राइड कम्प्लिट भएको छ है। एनडिसीको डाटा हेर्नु न, लास्ट हावा लास्ट हावा लास्ट हावा भइरहेछ, हेर्न सक्नुहुन्छ। अनि दुईवटा डाटा प्याक तानिसकेँ, ठिक्क एउटा केही पनि काम लाग्दैन है। फर्स्टमा मैले कति 299को कम्बो प्याक लिएँ, त्यसपछि तपाईँको के अरे 20 रुपियाँको फेरि डाटा प्याक 1 डेको लिएँ होइन, 299को चलेन भन्दा फेरि अहिले पनि चलिरहेको छैन है, सिधा कुरा हो। ल है त मेरो अहिले चाहिँ 80 रुपियाँको राइड लाग्यो है बल्ल बल्ल गरेर। अनि यो एक घन्टा चाहिँ मलाई यो एनडिसीको सर्भर ल्याक भएर खाइदियो है साला। मैले कति ठाउँमा फोन गरेँ होला कि, आमामामा धेरै ठाउँमा फोन गरेँ होइन, तर पनि माया नलाएर। अनि यो अफिसको विद्या सर भन्नेले चाहिँ मलाई एकदम सहयोग गर्नुभयो भनौँ होइन। उहाँले मलाई यो नम्बरमा यसरी फोन गर्नु, सर्भर ल्याक भएको थियो भन्नु भनेर सिकाउनु भयो। अनि त्यही अनुसारले भनेपछि बल्ल उताबाट त्यो 1498 कतिको मान्छेले राम्रोसँग उयो गर्यो कि हेल्प गर्यो होइन, म यता अफिसमै छु यता यता उता उता भनेर होइन। नत्र चाहिँ यिनीहरूले त लास्टै गर्ने रहेछ यार, त केही नसुन्ने भने तपाईँको प्याकेजै आएन यता उता यता उता भनेर। अनि लास्ट झ्याउ लागेर है हैरान हुन्छ हैरान। मेरो 80 रुपियाँको राइड कम्प्लिट भइसकेको छ है। बवाली मिल्नु बवाली राम्रो रहेछ दाइ चाहिँ। हुन्छ हस्, thank you दाइ, हस् ल।
80को राइड कम्प्लिट भयो गर्दाखेरि बल्ल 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 92को राइड लाग्यो यार। यस्ता तरिकाले त कसरी गरी खाने भन। बाइक पनि होइन ल ल चिप्लिन्छ भनेको र त्यसरी नचिप्लिउ न सोल्टी यार, तिमीले गर्दाखेरि म यहाँसम्म पुगेको छु। भोलि फेरि झार्नु न झरेर त्यसलाई मलाई।
कहाँ जानु भइसक्यो दाइ यार? तलतिर अन्त्यतिर गइसक्नु भयो तपाईँ।
तपाईँले पारी भन्नुभयो नि, म पेट्रोल पम्पको ठ्याक्कै पारीपट्टि छु त।
ए माथितिर आउनु न, अनि भतियापुर जानेपट्टि बाटोपट्टि चाहिँ आउनु न, त्यो सिधा त्यो पारी पारी बाटो आउनु न माथितिर, थापागाउँ जाने पुलपट्टि।
थाहा हुन्छ हुन्छ ल रोक्नु।
ल आउनु त।
फर्स्ट टाइम गरेँ है क्याबाट होला। हजुर हजुर, ए धरान पुल हो, हुन्छ हस्।
त्यो ट्रकहरू छ कि हेर्नु न, एउटा उता एउटा यता फर्काएर आएको ट्रक
अँ अँ देखेँ देखेँ छ।
हो। त्यो गाडी तलपट्टि त्यो निलो गाडीहरू छ हो,
अँ छ छ, अँ छ छ छ।
हो त्योभन्दा अलि यतापट्टि आउनु न, म यहीँ हेरेको छु।
ए ए हस् हस् हस्,
म हिँडेर आइरहेको छु, माथि आएको।
ल ल ल। लोकेसन कहाँ हालेको छ? यता उतापट्टि देखाइरहेको छ कि लोकेसन?
परेको हो नि त।
अँ उतापट्टिको पुलमा देखाइरहेको थियो। हुन्छ हुन्छ।
यता गर्दा नि त ल।
यो 62को राइडमा है हेर्न सक्नुहुन्छ, यो 62को राइडमा उहाँले मलाई 100 रुपियाँ दिनुभएको छ है। अनि 30 रुपियाँ डिस्काउन्ट गर्दाखेरि यो 130 रुपियाँ भयो है त। यो राइडमा अब बवाल टिप्स दिनु भएन, यस्तो रमाइलो हुन्छ नि मान्छेहरू। डट बवाली बोल्दै आयो, उहाँ पनि बाइकर्स नै हुनुहुँदो रहेछ है। ठिक छ, माया गर्नुपर्छ है सबैलाई, रेस्पेक्ट छ है सानो, अब सबैलाई रेस्पेक्ट छ भनौँ न बाइकर्सहरूलाई होइन। म बाइकर्सलाई चाहिँ एकदम माया गर्छु है, अरू जे। ल हेर्न सक्नुहुन्छ है, अहिले चाहिँ मेरो 63को राइड लागिसकेको छ है। अनि पठाउमा चाहिँ त्यही हो, मैले भनेको थिएँ नि फर्स्ट राइड लाग्न चाहिँ गाह्रो होइन, त्यो फर्स्ट राइड लगाइसकेपछि चाहिँ राइड अलि चाँडै चाँडै लाग्छ भनौँ न। यहाँ आएर मैले पन्जा सन्जा अनि मास्क सास्क लगाएँ, त्यसपछि राइड लागिहाल्यो है। ठिकै छ भनेर टक्क लाएर उहाँ चाहिँ यतैपट्टि हुनुहुन्छ, उहाँले मलाई लोकेसनमा आउनुहोस् न भनेर मेसेज गर्नुभयो है, मैले फोन पनि गरेको छुइनँ। ल यतैपट्टि होला सायद, यही ब्रदरहरू होला। तपाईँ हो? लोलाङ, लोलाङ फारी। हजुर मनोज श्रेष्ठ, सन्देश तामाङ होइन तपाईँ हो? ल राइडर मैले मेरो साथी भेटिसकेको छु है, पलामले काट्छ यार। अँ छ छ त्यही। मेरो चाहिँ अहिले 65को राइड कम्प्लिट भयो होइन, अनि अर्को 75को राइड लगाइसक्यो होइन। माछा पोखरी जानुपर्ने है, जान भन्दा नि लान पर्ने के तपाईँको के रहेछ ब्याग भनेर चाहिँ, अब कस्तो ब्याग हो थाहा छैन मलाई, झोला भिड्ने ब्याग नै होस् है, लगेज नहोस् भन्ने है यताबाट कामना गर्दै गइरहेको छु है। अब जस मलाई होइन आजको दिन नै खतम भइरहेछ मेरो भनौँ कि राम्रो भइरहेछ भनौँ यार। एउटा हिसाबले अब टाइम अनुसार आफूले पठाउमा टाइम स्पेन्ड गरेको अनुसारले चाहिँ मैले ठिकै कमाइरहेको छु है। अब यो एनडिसीले गर्दाखेरि हो, एनडिसीले बेला बेलामा न्यु खोज्छ होइन, मलाई त्यसले डाटा प्याकहरू नदिएको भए कस्तो भनेको सिमै भाँचेर फालिदिन्छु भनेर बसेको मान्छे हो है म। साह्रो न्यु खोज्यो भने होइन, म पनि एनडिसी सिम बेच्छु होइन, एनसेल पनि बेच्छु, तर सकभर मैले एनडिसीलाई प्रायोरिटी दिने गरेको छु कि किन भन्दाखेरि आफ्नो देशको हो होइन, यताउता भनेर गर्छु होइन। मान्छेले सोच्दाखेरि पनि म एनडिसी लानु न, एनडिसीमा ठिक हुन्छ भनेर भन्छु है। तर एनडिसीले मलाई नै के सिम बेच्ने मान्छेले पनि त्यस्तो गरिदिएपछि अनि हुन्छ र भनेको होइन। माछा पोखरी हो नि त, भिड रोक्ने यता राखिदिनुहोस्। फोन नम्बर यही नै हो नि ठ्याक्कै, रोक्ने म देखाउँछु है। कता माछा पोखरी चोकमै हो त?
हजुर।
रिसिभ यो 97646
9 last 1 5 हजुर।
117। हुन्छ, हस्, thank you. बाटो चाहिँ एक्सट्रिम रहेछ, एक्सट्रिम एक्सट्रिम बाटो रहेछ होइन। टक्क लगाएर यतैबाट छिराएर गइदिउँ न। ल मान्छे होइन, जुन बाटो जान्छ म त्यो बाटो जाँदिनँ कि, त्यो पछि पछि खुट्टा तानेर हिँडेको भन्छ नि होइन, त्यस्तो होइन कि म भनेको छुट्टै बाटो हिँडिदिने मान्छे होइन। यस्तो हो, सबैजना विदेश विदेश भन्छ होइन, मलाई विदेश मन पर्दैन। नेपालमै बसेर केही केही गर्छु भन्ने सोचले हिँडेको मान्छे हो है, त्यसैले। अनि रोक्नुहोस् है, ल हुनुहोस् त, हस् thank you. ल हेर्न सक्नुहुन्छ है, अहिले चाहिँ मेरो 65को 66को राइड लाख 65 नै भन्नुपर्ने हुन्छ यसलाई चाहिँ हामीले। अनि त्यही अब 66को राइड लगाइसकेको छ होइन। उहाँ ट्याक्कै बाइपास चोकमै हुनुहुन्छ भन्नुभएको छ। र मैले पठाउमा चाहिँ अनलाइनै छोडेर गएको छु कि, किन भन्दाखेरि यतिकै। बाइपास चोक वेयर is C, कतापट्टि हुनुहुन्छ खोइ? बाइपास चोक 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 चोक। हेलो, म तपाईँ ए ब्याग बोकिरहनु भएको छ? रोक्नु, तपाईँ हो दिदी? यता पारी हेर्नु त, रोक्नु, देखिसकेँ मैले। ल मैले मेरो कस्टमर भेटिसकेको छु होइन। तपाईँ होइन लोलाङ रातो पुल होइन? लोलाङ रातो पुल। म यहाँ बस्नुहोस् न। ल मेरो 66को राइडमा उहाँले 70 रुपियाँ दिनुभयो है, ठिकै छ। पठाउमा चाहिँ मैले अफलाइनै गरेको छैन, अनलाइनमा आएको बचेको पनि छैन यत्रो बेरसम्म पनि। बस्दैन क्या पठाउ भने चाहिँ खात्तै अलग चिज हो है। जताको राइड लाग्छ देखाइन्छ यथार्थै। 70को राइड लाग्यो है त, बिजी मल जानुपर्ने, ठिकै छ गइदिउँ। 70 रुपियाँको राइड बिजी महल।
नै पक्रिरहेको छु कि फुर्र उडेर जाला र पर्दा त।
ए हुन्छ, ए भयो होइन। पसल चाहिँ कता यतातिर हो र?
ऊ यत्नै अगाडि हामी यता लेफ्ट आयो नि, त्योदेखि अलि उता हो, राइट गएर अलिकति उता हो।
ए त्यो त भाँडा ड्याम ड्याम हानेर देखाइरहेको हुन्छ। ए
पसलमा गयो भने पुरै कस्तो गर्छ त्यो।
हुन्छ, हस् thank you दिदी। हस् ल यो राइड कम्प्लिट भयो 75को। 75को राइड कम्प्लिट। 655, 126 रुपियाँको राइड लागिसकेको छ। ए राइड लाग्यो, राइड लाग्यो, राइड लाग्यो। आई हस्पिटलदेखि आलोकनगर जानुपर्ने रहेछ। कतिको राइड लाग्यो? 105को राइड लागेको छ है त पठाओमा। ठिक छ होइन, गइदिउँ। बबाल जाम हुन्छ यार। हेलो, लोकेसनमा हुनुहुन्छ?
म ठ्याक्कै नेपाल I hospital अगाडि नै छु।
ए हुन्छ, म त्यहीँ आउँछु। हस् के भन्नु, ल ओके म आइहाल्छु भन्नुभयो नि, म त्यहीँ आइहाल्छु हस् भनेर भन्दै। ठिकै छ होइन। प्रियङ्का रहेछ होइन, केटी पऱ्यो भने त झन् राम्रो हो नि त, हामी त भाग्यमानी हो नि त, चट्ट लगाएर होइन।
यहाँबाट चाहिँ राइट लेफ्ट दुईतिर जान मिल्छ है, नमिल्ने चाहिँ होइन, तर एकछिन कुर्नु चाहिँ पर्छ होइन, लाइन वाइज हो। बस्नु बस्नु दिदी। आलोकनगर भिआइपी सवारी किन बाटो खाली भयो भन्छ नि। ल हेर्न सक्नुहुन्छ है, यो मेरो 90को राइड कम्प्लिट भयो होइन, 90 प्लस 15 डिस्काउन्ट भनेपछि चाहिँ 105 भयो है त। 105को राइड कम्प्लिट भयो भनेर त लेखिदिउँ। 885 भएछ भर्खरै, गाह्रो छ जिन्दगीमा है। ल अर्को एउटा राइड आइसक्यो है, 100 रुपियाँको कुपन्डोल जानुपर्ने पठाउमा। अब पठाउले मलाई मजाले दियो भने त यार म पठाउ मात्र हान्छु ल ब्रो। पठाउलाई सुन्नु, पठाउ मलाई राइड they है मजाले, अनि म पठाउ मात्रै हान्दिनँ, पठाउको राइड पाइयो भने चाहिँ, नपाएको खण्डमा केही छैन। यो ढाड कस्तो दुखिरहेछ यार। ब्रिक्स क्याफे।
यता आएर तपाईँ मेन रोडमै गएर, मेन रोडबाटै गएर त्यो ब्रिक्स क्याफे अगाडि यता बागमती कर्ने यो करिडोर छिर्ने बाटो छ नि, त्यहाँ ब्रिक्स क्याफे अगाडि बाटो त्यहीँनिर ड्रप गरिदिनु।
हजुर हजुर, ए हुन्छ हुन्छ, हजुर हुन्छ हुन्छ, हस् हस् हस्, 100 रुपियाँ मात्रै दिनु न। हजुर हुन्छ, हस्, thank you. हस् हस्, thank you. ल यो राइड 100 रुपियाँको कम्प्लिट भइसकेको छ है चट्ट पारामा। 2000 चाहिँ जसरी भए नि हान्ने हो हान्ने है, अरू कुरो थाहा छैन। 985 भइसकेको रहेछ। होइन मेरो अहिले 170 रुपियाँको राइड लागेको छ है। यतैबाट भित्रपट्टि जानुपर्ने हो। अनि यहाँ चाहिँ पार्किङको पैसा तिर्नुपर्छ है। अनि म चाहिँ ट्रेड टावरमा जानु लाग्यो नि त नि। अनि उहाँ चाहिँ अब यो लिन जानलाई चाहिँ फ्री नै छ भनौँ न, दुईजना आयो भने चाहिँ अनि उयो गर्छ कि ल्याङ ल्याङ गर्छ है। यताबाट ट्रेड टावर भने यही नै हो। फोन गर्नुपर्ने हुन्छ हामीले होइन। हेलो, तपाईँ हो दिदी? ल घुमाउँछु म। हुन्छ बस्नुहोस् न। बस्नुहोस् न। चिरायु हस्पिटल होइन दिदी? 170 155 भएछ। नन स्टप राइड हान्ने होइन, बाटोमा एउटा जुस किनेर खानु होला लास्टै तिर्खा लागिसकेको छ धेरै बोल्दा बोल्दा। अनि त्यही हो राइड चाहिँ होइन, कहिले धेरै लाग्छ कहिले थोरै लाग्छ होइन। यसको चाहिँ कहिले पनि फिक्स्ड हुँदैन। हिजो कति राम्रो कमाइ भएको थियो, शनिबार पनि भएर हो कि, शनिबार चाहिँ एकदमै धेरै कमाइ हुन्छ होइन, अरू बेला चाहिँ न न न हुँदैन, नहुने होइन। बिहान बेलुका हुन्छ, तर म बिहान निस्किन पाउँदिनँ हो, बेलुका अब अलिकति नाइटसम्म हान्छु, त्यति नै हो। अरे कसो खातेको छ र कति स्पिडमा आउँछ यार। यो तपाईँ हेर्दै आया आया हुन्छ।
बस्नुहोस् न।
त्यो
हजुर तुम्हारा यो ल भन्नुहोस् न। हस् thank you दाइ। ल यो राइड कम्प्लिट भयो है। अनि लगतै अर्को राइड लागिसकेको छ यताबाट। 135को राइड लाग्यो है पठाउमा। यताबाट चाहिँ होइन उहाँलाई मैले पुऱ्याउँदा पुऱ्याउँदै राइड लाग्यो क्या अर्को हात्तीगौडा चोकसम्म सुरेश बस्नेत। अब कति 68को लाग्थ्यो है, योभन्दा अगाडिको चाहिँ मेरो 135को राइड थियो होइन, उता गोल्ड स्टारबाट यता ल्याउनु पर्ने भयो। हात्तीगौडा चोक होइन र?
यहीँबाट गर्ने हो।
ए उताबाट देखाएँ कि अघि म यहीँ थिएँ चाहिँ। हुन्छ हुन्छ बस्नुहोस् न। हुन्छ हुन्छ हस्। चलाइन्छ है। 68 हस् thank you. 55 56 57 58 59 भनेर भन्ने कि प्रायः 70 रुपियाँको राइड कम्प्लिट भयो अहिले चाहिँ। गर्दाखेरि रोक्नै त 170, त्यसपछि मलाई 70को एउटा राइड कम्प्लिट भएको थियो, अनि 135, अनि अहिले 70 गर्दाखेरि 1430 रुपियाँ कमाएको छु है अहिलेसम्म चाहिँ। 6 बजेर 37 मिनट गइसकेको छ। ल है त, यता चाहिँ 15-20 मिनट पनि बसिसकेँ, त्यही पनि राइड चाहिँ लागेन होइन। यो ठाउँबाट राइड लाग्न गाह्रो छ भन्ने कुरा मलाई थाहा थियो है, त्यसैले 15-20 मिनट पनि सम्म पनि राइड नलागिसकेपछि चाहिँ यताबाट हामी हिँड्न पर्ने हुन्छ बाहिर अलिकति मुनि होइन। अब किन भन्दाखेरि यो ठाउँमा दिउँसो त राइड पाइँदैन होइन, झन् रातिमा त अलि गाह्रै पर्छ नि त, सबैजना यतातिर फर्केर आउँछ, यताबाट जाने खासै हुँदैनन् कि, त्यसैले हो है। ल है त, बल्ल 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 आधी घन्टापछि चाहिँ मेरो राइड लागेको छ है। यताबाट न्युरो हस्पिटलबाट लागेको राइड, हात्तीगौडाबाट फर्किँदै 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 आएको थिएँ होइन, बिच बिचमा रोक्दै अनि टक्लाएर यताउता यताउता गर्दै आइरहेको थिएँ, ठ्याक्कै बल्ल तल्ल बल्ल तल्ल गरेर राइड लाग्यो। यो हुन्छ बस्नुहोस् न, मेगा फिटनेस होइन त। अहिले चाहिँ मेरो यताबाट राइड लाग्यो है, लोकनथली जानुपर्ने 12 किलोमिटर रहेछ यताबाट, 266 रुपियाँको राइड देखाएको छ है। जाउँ, नजिकै हुनुहुन्छ यता कस्टमरको है, पिकअप गर्ने ठाउँ चाहिँ 1.5 किलोमिटर 200 मिटर हो। ठिकै छ होइन, उहाँलाई अब हेरौँ कस्तो हुन्छ के हुन्छ, बोली सोली होइन टक्क लाएर म तपाईँलाई भनि नै हाल्छु होइन। 266को राइड आजको हाइएस्ट राइड। चौचो चौचो खाँदै थिएँ किनेर होइन, अनि खाँदा खाँदा राइड आयो क्या, चौचो सौचो बाल छैन भनेर हिँडिदिएको हो म। यतैपट्टि हो क्या, उयो भने तपाईँ हो नि लोकनथली होइन त? 6904 266। आयो आयो रोक्नुहोस् है। 162 घटाउनु पऱ्यो, 70 80 300 400 500। हुन्छ दाइ, हस् thank you. हस् हस् दाइ। ल अयो ल, मेरो चाहिँ अहिले 265को राइड कम्प्लिट भयो है। 265 गर्दाखेरि 1795 भएछ है। अब यताबाट कताको राइड लाग्छ हेरौँ। ल हेर्न सक्नुहुन्छ है, 8 बजेर 4 मिनट गएको छ। मेरो चाहिँ 4 मिनटपछि राइड लाग्यो है। राधे राधे जानुपर्ने।
ड्राइभमा 92को राइड लाग्छ, 90 दिन्छ होला होइन, ठिकै छ। 2 रुपियाँ कहिले छोडिदिनुपर्छ कहिले लिनुपर्छ होइन, त्यो आफ्नो ठाउँमा छ। चौचौ खाएको लास्टै पिरो भयो यार मलाई त। ल पठाउमा चाहिँ अफलाइन बसिदिइहाल्यौँ होइन, फेरि बसिदिन्छ कि लास्टै दिमाग खान्छ नि पठाउले। यतैपट्टि छु होइन, उहाँ कतापट्टि हुनुहुन्छ? मेरो 60 रुपियाँको राइड लगाएको क्या।
हरेक शनिबारको फ्ल्यास सेल नछुटाउनुहोस्। आजै एनसेल एपमा जानुहोस् वा डाउनलोड गर्नुहोस् र हेलो,
हेलो, ठ्याक्कै कतापट्टि हुनुहुन्छ दाइ?
तपाईँ कता हुनुहुन्छ?
म भाटभटेनीको गेटमा।
म नि त्यहीँ छु
तपाईँ हो दाइ? तपाईँ हो?
तपाईँ ए तपाईँ हो?
अँ त अँ हो। आया ल कसम 60 रुपियाँको राइड लाग्यो होइन। पठाउमा चाहिँ अनलाइनै बसेर जान्छु है म। हुन्छ हुन्छ बस्नुहोस् न। Madhyapur family restaurant
hello, कहाँ हो?
1.8 किलोमिटर।
म आउँदैछु।
ल हाइट राइड नै लागेन यार यो ठाउँबाट है। रातिमा होइन कि दिउँसोमा त लाग्दैन यो ठाउँमा राइड है। त्यही पनि म यसो बसिदिएको थिएँ, 10-15 मिनट बसेँ होइन राइड नलागिसकेपछि। अब यताबाट म हल्का मुनि जान्छु है, पेप्सी कोला साइड निस्किन्छु, उताबाट चाहिँ राइड लाग्छ नै लाग्छ। त्यही हो 3000को टार्गेट बोकेर हिँडेको मान्छे होइन, 3000 त के 2000 पनि भएको छैन कि। अब किन 3000 भन्दाखेरि चाहिँ मलाई I need धेरै धेरै मनी होइन, त्यसैले नि मलाई अहिले अलिकति पैसाको जरुरत परिरहेको छ, त्यसैले त्यो 3000को टार्गेट बोकेर हिँडिरहेको छैन। तर मेरो टार्गेट हिजो चाहिँ पुरा भयो है, हिजो 3300 कति कति भएको थियो त्यो मलाई थाहा छैन। आज पनि अब राम्रोसँग राइड लगाएको भए हुन्थ्यो होइन, तर म यो भक्तपुरमै अड्केर बसिरहेको छु कि, त्यही भएर हो। पठाउले पनि हेर्न 9वटा राइड बज्यो होइन, 9वटा पछि कमिसन चेन्ज भएपछि राइड लाग्न एकदम गाह्रो छ कि एकदम। अनि टक्क लाएर अहिले चाहिँ म मध्यपुर ठेमीको त्यो एनबीको अफिसतिर जान्छु, वहाँ गएपछि राइड लाग्न सक्छ है, सक्छ मात्रै हो, लाग्छ भन्ने छैन। अब के हुन्छ म उतै गएर तपाईँहरूलाई देखाइहाल्छु है त। साला एक्सिडेन्ट बवाल भयो यार, कोसँग एक्सिडेन्ट भयो? डेन्जर एक्सिडेन्ट भइदियो कि यहाँ त। आमा आमा क्याचा किचिक्कै ड्युको हेडलाइट त यहाँ, डेन्जर एक्सिडेन्ट
मान्छे त के भएन भाइ?
छैन उ यहाँ।
कति वर्ष भयो? ठेगाना कहाँ घर? कुन गाउँपालिका, नगरपालिका? हजुर, घ्याङलेक। वार्ड नम्बर,
बिचरा है मुङै
सम्पर्क नम्बर भन्न सक्नुहुन्छ? 49।
मान्छे मरेर जाने के ड्याममा
यहाँ कहाँ बस्नुहुन्छ?
यहाँ म बनीमा बस्छु, यहाँ काम गर्छु, यहीँ गाडी चलाउँछु, म घर जान लाग्यो पर्खिन लाग्यो।
त्यसो होस्, हामीले के मतलब? अब त हेर्ने मान्छे गाह्रो पऱ्यो भने साह्रो पऱ्यो
अर्को मान्छे को हुनुहुन्छ?
राज तामाङ।
देखाउ त यार,
ए चप्पल लगा न तेरो।
कति वर्ष भयो?
हजुर।
ल सर सर
बाइक त अब हजुर सर अलिकति हेर्नु पऱ्यो नि, कति कस्तो छ भनेर।
एक्सिडेन्ट भयो यार। आम्मा स्नो धन्न म त पछाडि थिएँ यार।
मेरो त बेदान्त
हो के त्यही भनेर नि यहाँ
बनेको अहिले अब नयाँ भएको
साहेब
मेरो पहिलो बेदान्त हो।
काभ्रे के हो गाउँपालिका नगरपालिका के हो? गाउँपालिका वार्ड नम्बर कति हो? गाउँको नाम के हो?
ज्याल्दी।
चप्पल पायो त्यहाँ छ चप्पल।
यता राखिराखेको अरे यता।
होइन भने त्यो यो बौला हो।
वर्ष 25को।
25।
कहाँ बस्ने के? कहाँ बस्नु भने?
अहिले बनेपा।
बनेपा कहाँनिर?
बजार।
भने के? कति उमेर?
ल निस्किनु।
तपाईँलाई मैले जित्दैन ल।
घर जानु भने जानु, घर जानु भने क्या?
गएको घर चप्पल
मेरो एउटा अङ्कललाई यार यहीँ बाटोमा हानेर मैले ढाड साड सब भाँचेको छ, अहिले अपाङ्ग भएर बसेको छ। यही नि अहिले अपाङ्ग भएर बसेको अहिले 5-7 वर्ष।
ए हस्पिटल सर, हस्पिटल लानु त गाह्रो भयो भने
सवारी हेर्दा अलिक बिस्तार चलाउनु पर्छ नि, खुब चलाउनु त होइन।
बाइक त 40
यस्तो हो क्या भाइ, जे पनि सवारी ब्रेक हान्दा अडिन सक्ने हिसाबले हान्नुपर्छ क्या।
40-50को स्पिडमा भने 40-50को ब्रेक कसरी अडिन्छ त यार? 40-50 स्पिडमा ब्रेक अडिन्छ र भने
40-50मा त तपाईँको बाइक अडिन्न?
अडिँदैन नि, गाह्रै हुन्छ नि। हो क्या?
म बाइक चलाएर गाडी चलाएर बुढा भइसक्यो, 50 स्पिडमा त त्यहाँ जस्तै नि अडिन्छ नि यार। के कुरा गर्नु? 50 स्पिडमा बाइक अडिन्न? होइन, स्पिड त बढी छ नि, स्पिड त अति छ नि यार, कम छ। नभए पनि त बाइक एक्सिडेन्ट।
ए सुन्नु न, तपाईँले अब स्पिड बढी छ भन्दा नि म त्यहाँबाट आउँदाखेरि तपाईँको 40-45 भन्दा धेरै भयो, 40-45 हो भनेर उहाँले यस्तो भयो कि ठ्याक्कै आउँदैन होला भने म स्वतः आउँदैन।
जानु नजाने अब के गर्ने हो, आफ्नो विचार गर्नु के आफू भएर जाने हो कि के गर्ने?
त्यो आफ्नै एक्सिडेन्ट भयो।
अनि
52को स्पिडमा 53को स्पिडमा म थिएँ हाइवेमा, उता म त्यो उसको त्यहाँको हाइवेमा थिएँ मैले। एक्सिडेन्ट भयो नभए तर मैले मान्छेलाई बचाउन सकेँ भनेपछि उसले त आफ्नो गाडी कन्ट्रोल गरेर ठोकिन्छ नि।
चाहिँ भयो भने त सक्यो जिन्दगी केटाको।
त्यही भएर हस्पिटल
ल भाइ छ नि, माथि 60-70 त हामी जहाँ भने ती बाइक अडिनु त भाइ हो कि ल भन्नु हो कि होइन?
मेन कारण त्यही हामी बोल्या पनि छैनौँ, म त चुप्पै छु।
होइन, एउटा एक्सिडेन्ट अनुसार मात्रै भनेको क्या, जहिले पनि त्यही हो।
यो बाइक ब्रेक हान्दा स्लिप हुने बाइक पनि होइन,
होइन।
स्पोर्ट बाइक हो, ब्रेक हान्दा मजा बबाल स्पोर्ट बाइकमा
मेरो 70 र 220 छ सर है, अगाडि पछाडि ब्रेक मिलायो भने 80-90 स्पिड नै जहाँ भने ती बाइक पर्छ। अनि यो बाइक हो त ब्रेक छुनु मात्रै पर्छ ल।
220हरूभन्दा यो एकदम सही ब्रेक लाग्छ नि। यिनीहरू त त्यो 220को जस्तो अलि डेन्जर छ यिनीहरू त एकदम।
अनि यो त
मैले पनि चढ्ने यही हो, उयो ठ्याक्कै
अनि
220को बाइक 220मा कस्तो हुन्छ, स्लिप खान्छ टायर,
चौवन्नको रहेछ।
हो
ब्रेक हानेपछि टायर चिप्लिन्छ पिचमै पनि।
यो त तपाईँको होइन
चिप्लिन्छ चिप्लिन्छ, यो बाइक यो चिप्लिन्न नि।
म 220 भएर मेरो एक्सिडेन्ट भयो, अरू बाइक भए हुन्थेन, किनभने
ब्यालेन्समा हान्यो भने 60-70सम्म पनि सही ब्रेक लाग्छ, ठ्याक्क ऊ हुन्छ क्या।
हुन्छ
अलि बाइकको यो लेन्थ पनि अलिक छोटो हुन्थ्यो, पछाडिको टायरले छोप्थ्यो नि त मान्छेलाई,
होइन, सवारी चलाउनुपर्छ बाटोमा होइन, सबजना जो पनि अलिकति विचार पुऱ्याएर हिँड्नु त पुरा
हो नि।
डिस्टेन्स पनि छोटो हुन्छ नि त होइन, 220को लामो हुन्छ, यसको छोटो छ, अलिकति छोटो हुन्छ यिनीहरूको स्पोर्ट बाइकको, यिनीहरू एक्सिडेन्टै हुँदैन, पछाडिको टायरले त्यसलाई कस्तो कि त्यो मेरो भने ब्लाइन्ड स्पटमा परेको ठ्याक्क, म ओभरटेक गर्न खोज्नु होइन बुलेटलाई, बुलेटमा दुईजना बसेको, त्यो मान्छे ठिक्क डिभाइडर नागेर ठक्क हाम फालिदियो कि, बुलेटले अलिक स्लो गरेको थियो, म गएर ठ्याक्क ठोकिदिएँ।
हो। हुँदैन।
अब ठोकिएँ, अब 70, 60-70 हजार तिरेको त्यत्तिकै, केही त्यसको भएको पनि केही थिएन।
आम्मा।
यहाँनिरको यो हुन्छ नि खुट्टाको औँलामा छोको मात्रै थियो, यो भागमा अलिकति फुटिएको थियो, यति सुचर गर्नमा त्यत्रो पैसा खर्च मेरो आफ्नै। त पैदल यात्री थियो, जाँड खाएर ठिस थियो मान्छे।
हजुर
आफ्नो आफ्नो गाडी बनाएर जानु,
आफ्नो गाडी उसले आफै बनाउँछ
है। छ अल्कोहल लिकेज देखाइसक्यो।
यो खाएर आएको सर, रेड बुल खाएर आएको दुइटा, अघि भर्खर कामबाट आएको। अनि
प्रिन्ट निकालिदिनु। तपाईँ पठाउ हो, पठाउ हो।
हजुर हजुर हजुर,
मोबाइलले बोकेर फोटो खिच्दै यो।
म उसकै पछाडि आइरहेको थिएँ कि। त्यही त हो, यहाँ मैले होइन भिडियो रेकर्ड गरेर राखिरहेको थिएँ है, अनि एउटा सही आयो होइन, अब उसले आएर मलाई यस्तो यस्तो उस्तो उस्तो भनेर भन्यो होइन, अब किन डिलिट गरेको यताउता डिलिट गर भनेर भन्यो, मैले उसको अगाडि डिलिट पनि गरिदिएँ होइन, ठिकै छ। अब मैले त्यसको प्राइभेसी त खिचेँ होइन नि त। अनि त्यो बाइक चलाउनेले चाहिँ मापसी गरेको रहेछ है, अनि गाडी चलाउनेले चाहिँ रङ टर्न मोडिदिएको हो कि खासमा चाहिँ लफडा भनेको चाहिँ मेन इस्यु भनेको चाहिँ होइन। अनि एक्सिडेन्ट भयो होइन, अब एक्सिडेन्ट भएको त हामीले खिच्न मिल्छ नि त, हो कि होइन भन्नु न। अनि त्यही पनि मैले उसको खिचेँ हो र अफिसमा गएर खिचेँ हो र होइन, मैले बाटोमा खिचेँ हो। अनि टक्क लाएर उसले डिलिट गर भनेर भन्यो, मैले डिलिट गरिदिएँ। तर डिलिट गरेर पनि मेरो फोनमा सेभ छ है। ठिकै छ होइन। म ल ठ्याक्कै एक घन्टा पछिको चाहिँ 130को राइड लाग्यो होइन। अनि त्यही नै हो, एक घन्टा पछिको 130को राइड लाग्यो मलाई। यहाँ मैले पुलिसले फर्काएर त्यसको चाहिँ म भिडियो क्लिप हाल्दिनँ होइन, मसँग भिडियो छ होइन त्यो थर्काएको पनि, तर म थर्काएको चाहिँ त्यसको हाल्दिनँ होइन, किनकि उसको फेस हालेर मलाई केही पनि भ्युज कमाउनु छैन है। भोलि उसैलाई उसको जागिरलाई पनि गाह्रो बनाउँछ र मेरो करियर पनि नराम्रो हुन्छ भनेर मैले अब उसको चाहिँ त्यो क्लिप हाल्दिनँ होइन। अब सम्झिनु होला के हो, अब टेप टालेर हिँड्नु पऱ्यो कि क्यामेरामा पनि माटोक्ने यार, लास्टै लास्टै यार। पुलिसले पनि मलाई हेप्यो हेप्यो हेप्यो। ल मेरो लोकेसन यतैपट्टि छ है त, कस्टमर कतापट्टि हुनुहुन्छ, नाम के छ, शान्ता। टिस्टाबाट निस्किन्छ कि क्या हो? हेलो हेलो, तपाईँ हो दिदी? हुन्छ हस् हस्। ल मेरो आजको लास्ट राइड यही नै हुन्छ होला सायदै है। कति किलोमिटर रहेछ यताबाट? 7 किलोमिटर। दुर्गा मन्दिर हो
म नआइसक्यो, क्या मार्छ मलाई।
भयो नि। मेरो चाहिँ अहिले 130को राइड कम्प्लिट भयो होइन। साला यहीँ छ एनटिसीको अफिस है। एनटिसीको अफिसको छेउमै बस्दाखेरि पनि एनटिसीको डाटा चलेको छैन, सिधा कुरा हो। ल सबैजनाले मेरो आजको टोटल इन्कम भनेको चाहिँ 2085 भएछ है। कति घन्टामा भन्दाखेरि रोक्ने म लगभग 12 1:10मा हिँडेको, 1:10, 2 3 4 5 6 7 8 9 भनेपछि 9 1 2 3 4 5 2 3 4 5 6 7 8 9 8.5, लगभग 7.5 घन्टामा चाहिँ 2085 कमाएछु है। 8.5 घन्टा भयो घरबाट निस्केको चाहिँ, तर म बिचमा 1.5 घन्टा जति चाहिँ 1-1.5 घन्टा चाहिँ त्यो एनटिसीको उयो के सिम बिग्रेर होइन त्यसलाई बनाउने गएको थिएँ म, त्यही भएर त्यहाँ मेरो टाइम लस्ट भयो है। अनि ल आजको भिडियो यहीँसम्म होइन, हजुरहरूलाई कस्तो लाग्छ के लाग्छ कमेन्ट गरिदिनु होला है। अनि त्यो एक्सिडेन्टको म फुल उयो हालिदिनै हाल्छु होइन। मलाई खासमा के भयो भन्दाखेरि चाहिँ पुलिसले आएर सिधै त्यो भन्यो होइन। खासमा अगाडि त रेकर्ड गरिरहेको थिएँ होइन, सिसिटिभी क्यामेरा कहाँ छ के छ भनेर दुईजनै मिलेर हेरिरहेको थियौँ। तर ठ्याक्क जब मापासी चेक गरेर मापासी भेट्यो, अनि मापासी भेटेर मैले त्यो देखाउन गएको थिएँ कि मापासीको, त्यो देखाउन जाँदाखेरि चाहिँ मलाई किन रेकर्ड गरिस् रे, भिडियो डिलिट गर भनेर भने होइन। ठिकै छ नि त होइन, अब उनीहरू I don't know होइन, अब म पनि पुलिसै बन्छु भनेर हिँडेको मान्छे हो खासमा। अब कानुनहरू पढ्नु त हामीलाई पनि आउँछ नि होइन, के गर्दा कस्तो हुन्छ कस्तो गर्दा के हुन्छ होइन, सबै हामीलाई पनि थाहा छ है। अब अलिअलि नलेज छ, सबै नभए पनि ठिकै छ भनेर होइन। ल आजको भिडियो यहीँ नै इन्ड गरिदिन्छु है त। हस् त नमस्ते।